हेलो गाइज, नमस्ते, सेवा सेवारो हौवा। आज चाहिँ म हजुरहरूलाई घरमा पालेको लोकल कुखुरालाई चाहिँ दानाको साथसाथ हरियो सागसब्जी पनि दिनु एकदमै इम्पोर्टेन्ट हुन्छ। यिनीहरू हेर्नुहोस्, अहिले चाहिँ अघि नै एकपल्ट दाना अनि हरियो सब्जी दिइसकेको थिएँ, त्यही कारण अहिले चाहिँ त्यति खानु हरियो सागमा सब्जीमा चाहिँ ज्यान दिएको छैन। नभए त यति धेरै तपाईँको हरियो साग सब्जी भनेपछि चाहिँ नि कुखुराले चाहिँ धेरै नै खानु रुचाउँछ, जसले गर्दाखेरि तपाईँको दाना पनि कम खाने, त्यहाँदेखि कुखुरा पनि अलिकति छिटो बढ्ने, साथमा मासु पनि एकदमै टेस्टी हुन्छ। जस्तो बाहिर चरनमा चरेर चाहिँ बढेको कुखुरा जस्तै मासु चाहिँ एकदमै मिठो हुन्छ, स्वादिष्ट बन्छ यो हरियो दिँदा चाहिँ। तर यिनीहरू चाहिँ अहिले अघाएको कारणले गर्दा खानु मानिरहेको छैन। यो कुखुरा चाहिँ तपाईँको 2 महिना मात्रै भयो लगाएको, धेरै यति छिटो ठुल्ठुलो भइसक्यो यिनीहरू। त्यो अहिले 2.5 केजीहरूभन्दा माथि गइसकेको छ। त्यो तपाईँले पनि पाल्दै हुनुहुन्छ भने थोरै भोल्युममा थोरै मात्रामा पाल्दा पनि तपाईँले दानाको साथसाथमा यसरी हरियो साग सब्जीहरू दिनु पनि इम्पोर्टेन्ट छ, यसको हेल्थको हिसाबले पनि, अनि तपाईँलाई फाइनेन्सियल पनि अलिकति तपाईँको चाहिँ दाना कम खाने गर्छ। अरू कुखुरा पनि एकदमै, मुर्गाहरू एकदमै हेल्दी हुन्छ। हेर्नुहोस् न सिउरहरू कति रातो रातो छ, हेर्नु त। यो यसरी नै हो हरियो सागसब्जी खाएर हो, एकदम मासु पनि टेस्टी हुन्छ। हजुरहरूलाई मैले यो भिडियो बनाइरहेको छु, मन पऱ्यो भने चाहिँ लाइक, कमेन्ट अनि च्यानल सब्सक्राइब गरिदिनु होला। Thank you, have a good day, नमस्ते एभ्रिवान।